साथीहरू, आज चाहिँ 2 बजेको समयमा चाहिँ यस्तो मजाले पानी परेको छ, यस्तो मजाले पानी परेको छ कि हेर्नुहोस् त। यो चाहिँ दिउँसोको बेला है साथीहरू, कस्तो पानी परेको छ। हजुरहरूकोतिर पानी परेको छ कि नै होला? हाम्रो चाहिँ यस्तो पानी परेछ, कालो निलो भएर चाहिँ। अनि यहाँ यस्तो भएछ। कति दिनपछि चाहिँ हिजो चाहिँ अलिअलि मात्रै परेको थियो, आज चाहिँ एकदम दिउँसो गरी नै परिरहेछ हाम्रोतिर चाहिँ। साथीहरूकोतिर चाहिँ परेको छ कि छैन होला है। हाम्रोतिर चाहिँ पानी परेको अवस्था छ है साथीहरू। अनि यो साइडतिर पनि यस्तो परिरहेछ पानी चाहिँ। यो चाहिँ हाम्रो ऊ पर देखेको चाहिँ बाटो हो। यो चाहिँ हाम्रो हामी बसेकोदेखि तल्लो बिल्डिङ हो। यहाँ भने चाहिँ देख्नुहुन्छ भने यो चाहिँ हाम्रो लुगा सुकाउने हो। फेरि पानी पनि यता यता आएको छ। ऊ पर चाहिँ हाम्रो मेरो चाहिँ करेसाबारी है साथीहरू। अरू साथीहरूको पनि छ। पानी चाहिँ यता यता आएर छिटा छिटा भइरहेछ। पानी चाहिँ मजाले परेको छ। उता तल मेरो सब्जी बारी, उता छोपेकोहरू, यिनीहरू सबै छोपेको हो। अनि अरू साथीहरूको पनि छ पर, केराबारी पनि देख्नु सक्नुहुनेछ। अनि यो तल कति राम्रो राम्रो फुल फुलेको छ। आज त मजाले पानी परेर उखु, मेवा, करेला, साग, फर्सी सबैलाई राम्रो भयो होला है। बिचरा परेवा पनि काँजम काँजम भएर उ त्यहाँ हिँड्दैछ। आजको मौसम चाहिँ हाम्रो 2 बजेको समय चाहिँ यस्तो छ है साथीहरू। हजुरहरूको कस्तो चाहिँ छ है? हाम्रो चाहिँ यो अवस्था छ। हेर्नु होला, बिचरा परेवा उतादेखि यता उडेर आयो। यस्तो छ मौसम हाम्रो चाहिँ। साथीहरू, बाहिर चाहिँ पानी परेको अवस्था छ। त्यस भएपछि चाहिँ मैले यो फुल भएको मकै चाहिँ भुट्नेवालामा छु साथीहरू। यो यति भुट्छु ल म मकै। पानी परेछ नि त किनभने बाहिर। अनि यहाँ चाहिँ म मकै भुट्नु लागेको छु। त्यहाँदेखि यो चाहिँ यो मकै भुट्छु। त्यसपछिबाट यो काजु पनि मिठो भनेर ल्याएको कि अस्ति त्यहाँ मेला लागेको थियो, तर यो काजु त अलिक अर्कै खालको परेछ क्या, पहिल्यै भुटेको रहेछ, अलिक ओसिएको जस्तो भयो कि। अनि यसलाई पनि भुट्नेछु। कुरुम कुरुमै छैन क्या। फर्स्टमा म यो मकै भुट्छु, मकै भुटिसकेपछि चाहिँ यो काजु पनि भुट्छु ल साथीहरू। मकै भुट्नुमा चाहिँ फर्स्टमा चाहिँ यो यसमा गर्दा चाहिँ राम्रो हुँदो रहेछ क्या। तताउँछु यो। साथीहरू, यो चाहिँ मैले फर्स्ट टाइम मकै भुटेको हो। यो मैले चाहिँ पहिला पहिला चाहिँ अरूले दिएको मात्रै खाएको छु क्या। यो चाहिँ फुल आउने मकै हो क्या। म चाहिँ यसरी भुट्न गइरहेको छु साथीहरू। यहाँ चाहिँ भुटेको दिएको थियो मेरो साथीहरूले। अनि यसमा चाहिँ म पहिला यो अलिकति बटर पनि लाउनुपर्छ अरे क्या साथीहरू, होइन? तेल लाए पनि बटर छ मसँग चाहिँ, बटर एड गरेको छु। बटर एड गरिसकेपछि चाहिँ यो चाहिँ मजाले यस्तो तातिनुपर्छ अरे क्या। तातेपछि चाहिँ म फेरि अलिकति नुन पनि एड गर्नेछु। नुन एड गरेँ होइन, यसलाई चाहिँ यस्तो गरिदिनु पऱ्यो मजाले। यो चाहिँ बोल्नुपर्छ है फेरि। एकदम तातो हुनुपर्छ अरे साथीहरू। अब चाहिँ यो कतिको भयो? ल, यतिको भयो ल, यतिको गर्छु। अब चाहिँ म यो फुलवाला मकै चाहिँ लगाइदिन्छु। यस्तरी लगाइदिनु पऱ्यो। अनि यसलाई यस्तो हल्लाउनु पऱ्यो, चलाउनेले पनि चलाउनु पऱ्यो। यसले चाहिँ अलिअलि चलाउनु पऱ्यो साथीहरू, अलिक चिसो छ कि। यसले चाहिँ यस्तो गरिदिनु पऱ्यो।
तातेको पो थिएन कि क्या हो। साथीहरू, यहाँनिर उफ्रिँदैछ, यहाँ उफ्रिँदैछ, यतातिर गयो, यो पनि लाउनुपर्छ। हेर्नुहोस् त, उफ्रिँदैछ, उफ्रिँदैछ। उफ्रिँदैछ। वाह, हेर्नुहोस् त। अनि यहाँ एक बारमा यति हुन्छ। अब फेरि यो चाहिँ सबै भुट्ने, अब एक बार मात्रै छ होला यो, कि धेर हुन्छ हौ, धेर पो हुन्छ जस्तो छ त हौ। मिलाइदिनु पऱ्यो। यस्तो गर्दा अब चाहिँ नुन नलाउनु पऱ्यो। यो त धेर हुन्छ जस्तो छ। एक अजुली जति हुन्छ त्यति सबै लगाइदियो। फेरि एकछिन चलाउने। के भयो? फुल उठ्दैछ है साथीहरू, मजाले। वाउ साथीहरू, अझै यहाँ फुली फुली उठ्दैछ है। मैले ग्यास चाहिँ अफ गरिदिइसकेँ। हेर्नुहोस् त, वाह, यस्तो राम्रो फुली फुली उठेको छ कि। यसरी नै हजुरहरूले पनि नानीहरूलाई दिनु होला। यसरी यसरी चाहिँ खाने हो पानी परेको अवस्थामा साथीहरू। अहिले चाहिँ मैले यो दुई उयो भुटिसकेँ नि त, यसमा नआँटेर यसमा पनि छ, हेर्नुहोस् त, वाह, यसमा दुईवटा गरिसकेँ। अब चाहिँ साथीहरू म यो काजु पनि भुट्ने छु। यो काजु चाहिँ ओसिएको छ, यसमै भुट्दा हुन्छ। सानो फ्लेममा गरेर मकै भुटेकोमै यो काजु पनि भुट्ने छु, ओसिएको छ त्यही भएर। अब यो छिटो यसरी नभुट्दा त फेरि खाइँदैन रहेछ क्या साथीहरू, मकै पनि यो काजु पनि। त्यो काजु पनि अस्ति नै ल्याएको हो नि त। अनि यो सबै भुट्नु पर्यो। यो काजु चाहिँ ओसेर नखाएको हो क्या, अब यस्तो भएपछि त खाइन्छ। म यो काजु पनि बिस्तारै भुट्नुपर्ने हुन्छ, सानो आँचमा। मकै जस्तो त पड्किँदैन, यसलाई चाहिँ बिस्तारै बिस्तारै भुट्नुपर्छ नि त यसरी, किनभने यो ओसिएको छ क्या साथीहरू। ओसेर हेर्नु न कस्तो चुरुम चुरुम हुनु पर्ने, भएकै छैन क्या। अनि यसलाई पनि यो मकै फुला परेकोमा मैले यहाँ यस्तो गर्दैछु। यो तातिरहेको छ नि, अलिअलि गरेर भने त यो त भइहाल्छ नि होइन, उयो भएन नि त। कतिको भयो?
गिलै छ त हौ फेरि साथीहरू। अलिक कुरुम कुरुम हुनु पऱ्यो। हेर्नु त साथीहरू, आकाश गर्जेको सुन्नु भएको छ? यो चाहिँ तातो भयो साथीहरू, अहिले यस्तो गर्नु पर्यो। तातो पो रहेछ क्या बिँडमा यहाँ। यो चाहिँ काजु है साथीहरू। यो चाहिँ अहिले यस्तो गरेको, यो चाहिँ गरेको छैन। यो पनि एकैचोटि लगाइदिनु पर्यो। ए, धेर पो भएछ हौ साथीहरू, दुईचोटि गर्नु पर्यो, धेर भयो। अथा। यो कति तातो हो भएको यो? कति फरक हेर्नु न साथीहरू, यो चाहिँ भुटेको र यो चाहिँ नभुटेको, कति के फरक छ हेर्नुहोस् त। भुटेको र नभुटेकोमा खाँदा चाहिँ फेरि फरक छ है फेरि। यो चाहिँ फ्यास्स ओसिएको छ, यो चाहिँ अहिले गरेको छ, अलिकति अलिक टेस्ट आएको छ, त्यो चाहिँ फरक छ साथीहरू। हेर्दा उस्तै देखे पनि खाँदा चाहिँ टेस्ट फरक हुन्छ। यसको भुटेको टेस्ट अर्कै, यसको टेस्ट अर्कै हुन्छ फेरि। हेर्दा चाहिँ सेम देख्छ है फेरि। कस्तो अचम्म। एकचोटि छोपिदिँदा कस्तो होला? कति तातो यो बिँडमा चाहिँ। साथीहरू, भयो होला, होइन? कस्तो भुइँमा पोख्यो। अब यो एक गान्छ। काजु पनि भुट्नुपर्ने साथीहरू। साथीहरू, काजु पनि भुटिसकेँ, मकै पनि भुटिसकेँ। मकै मात्रै होइन, काजु पनि भुटिसकेँ सबै, होइन। काजु भुटेर चाहिँ यस्तो छ है साथीहरू, ओसिएको थियो नि त। अनि मकै पनि भुटिसकेँ, यति छ, होइन। अनि यहाँ चाहिँ नआँटेर फेरि यहाँ पनि यति राखेको छु। यति सबै चाहिँ भुटिएर सबै आज काम चाहिँ सकेँ साथीहरू। आजको मेरो काम चाहिँ सकेँ, बाहिर पानी परेको भएर। अनि हजुरहरूलाई मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर अनि मेरो भिडियोमा हेरेर पनि कमेन्ट गर्नुहोला, ताकि हजुरहरूको भिडियोमा पनि आउन सकौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु है। अनि हजुरहरूले अन्तिमसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. फेरि पनि अर्को भिडियो लिएर आउनेछु हजुरहरूमा। आजको दिन चाहिँ मेरो यस्तै नै बित्यो। पानी परेको समयमा यो मकै पनि भुटेँ, रोटी बनाएँ, यो काजु पनि भुटेँ। हस् त साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेटौँला। हजुरहरू स्वस्थ रहनुहोला अनि मस्त रहनुहोला, ह्याप्पी ह्याप्पी पनि रहनुहोला भन्दै नेक्स्ट अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरू समक्ष bye bye, see you next vlog साथीहरू। Good bye, bye bye.